रवि लामिछाने कहाँ सुन्नु न, सुन्नु न, हामीले गलतलाई गलत भनेका छौँ,
होइन, यहाँ रवि छविको कुरा होइन, गलतलाई तपाईँले गलत भन्नुभएको छ। आज प्रतिशोधको राजनीतिमा सरकार उत्रियो हो, एक्लै व्यक्तिको पछाडि सहकारी ठगी सहकारी 87 अर्बका कुरामा राज्य गएको छ।
प्रतिशोध छैन। यो रवि लामिछाने त ठगै हो,
ठग हो? कसरी ठग हो भन्नुहोस्?
त्यसमा त दुई मात्रै छैन, होइन?
प्रमाण छ?
ठग मात्रै होइन, तपाईँ सुन्नु सुन्नु सुन्नु, ठग मात्रै होइन, पटक्कै ठग हो।
प्रमाणित गर्न सक्नुहुन्छ? तपाईँ अदालत हो, तपाईँ अदालत हो, तपाईँ न्यायाधीश हो, तपाईँ न्यायाधीश हो, तपाईँले ठग भनिदिनु भयो, ठग्ने अवस्था छ?
अनि त्यो व्यक्तिलाई तपाईँहरू जोगाउनुहुन्छ, अनि धनराज गुरुङलाई दोष लाउनुहुन्छ के? सुन्नु न, अनि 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 सुन्नु न अझै अर्को,
प्रमाणित भएको छ? छैन। अनि तपाईँलाई धनराज गुरुङ भन्दा टाउको किन दुख्यो त्यसो भए?
रवि लामिछानेलाई हामीले सहकारी ठगी संसदीय, सुन्नु सुन्नु, संसदीय सुन्नु न, संसदीय छानबिन समिति सुन्नु, जसले संसदीय छानबिन समितिमा उहाँलाई अनुसन्धान गर्न पर्यो, थप अनुसन्धान गर्न पर्यो भनेर सरकारलाई पेस गर्यो संसदीय छानबिन समितिले।
ठग भनिदिनु भयो तपाईँहरूले, ठग नै भनिदिनु भयो नि, प्रमाणित हुन बाँकी छ, तपाईँले ठग भनिदिनु भयो।
अनि उहाँहरूले के भन्नुभयो, हामीले क्लिन चिट पायौँ भन्नुभयो। त्यही अनुसन्धान गर्दै गर्दाखेरिमा उहाँलाई ठग भएर अनुसन्धान गर्दै गर्दाखेरि निकिता पौडेललाई समातेर किन अनुसन्धान गर्नु भएन? नेपाली काङ्ग्रेसको उपसभापतिलाई आफ्नो श्रीमतीले चाहिँ त के अरे एउटा चाहिँ त मितेरी सहकारीको प्रबन्ध निर्देशक हुनुहुन्थ्यो उहाँ त, होइन? त्यो मितेरी सहकारीमा केही पैसा हिनामिना गर्नुभयो भएर अनि उहाँको श्रीमतीसित नाम जोडेर आज नेपाली काङ्ग्रेसको उपसभापति हो भन्दैमा नाम जोडेर बदनाम गर्न पाइन्छ?
त्यसो भए सिआइबीले किन बोलायो?
तपाईँहरू सुन्नु न,
2-3 घन्टाका लागि भए पनि सिआइबीले किन बोलाउनु पर्यो?
त्यो त अनुसन्धान त गर्नु पऱ्यो नि। हामीले सुन्नु न, हामीले अनुसन्धान ए हेमजी
श्रीमतीलाई नै बोलाउनु पर्ने, श्रीमानलाई किन बोलाउने अवस्था आयो? ऋषिकेश पोखरेलको नाम किन जोडियो?
सुन्नु न, यहाँ मैले तपाईँलाई म के भनिरहेको छु भन्दा नि, यहाँ नाम, यहाँ सुन्नु न, नाम जोडेकै होइन, अनि यसमा मलाई क्लियर गर्न दिनुहोस् है।
होइन, उहाँलाई किन बोलायो? सिआइबीले बोलाउनु पर्ने जरुरी थिएन तपाईँले भने जस्तो।
गगन थापाले त्यो बेलामा नि संसदमा उहाँको आवाज जसरी बुलन्द उहाँले गर्नुहुन्थ्यो नि, तथ्यका आधारमा गर्नुहुन्थ्यो नि त।
तर त्यो यसपटक भएन।
ती विषयमा सुन्नु न, त्यो तथ्यमा बोल्ने, सुन्नु न, त्यो विषयमा बोल्ने गगन थापा, तर तपाईँ सुन्नु न, एउटा कुरा
यसपटक तथ्य कहाँ गयो, तथ्य किन डगमगायो भन्ने स्थिति आज आयो नि त। तपाईँले हेर्नुभयो होला, हेर्नुभयो, बुझ्नुभयो, तथ्य हो त्यो, त्यो तथ्य थियो। त्यसो भए भनिदिनुहोस् त।
होइन, सुन्नु न, उहाँले जुन विषय तपाईँको मसँग प्रमाण छ, प्रमाण छ भन्नुभएको थियो नि, प्रमाण तपाईँको चाहिँ त आज अदालतले रवि लामिछानेलाई जसरी तपाईँको चाहिँ त आज अदालतले समात्यो, अनुसन्धान गर्यो, होइन, पक्राउ पूर्जी जारी गर्यो र उहाँमाथि जसरी अनुसन्धान भइरहेको छ नि, अनि त्यो चाहिँ त बिना प्रमाण तपाईँको चाहिँ त आज अदालतले पक्राउ पूर्जी जारी गर्यो होला त। त्यो गोर्खा मिडियाको प्रबन्ध निर्देशक भएको नाताले त्यो गोर्खा मिडियामा कुन कुन सहकारीबाट पैसा चाहिँ त गोर्खा मिडियामा गएको छ त भन्ने कुरालाई सबैभन्दा बढी फोकस गरेर नेपाली काङ्ग्रेसका महामन्त्रीले गगन थापाले चाहिँ त संसदमा उठाउनु भएको हो नि त। यो सरकार तपाईँको त न प्रचण्डले चाहेर ढल्छ, न रासोपाका नेताहरूले चाहेर ढल्छ, न अरू कोही साना दलले चाहेर यो सरकार ढल्छ। यो सरकार जबसम्म नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउवाले यो सरकारलाई जबसम्म साथ दिइरहनुहुन्छ तबसम्म यो सरकार कसरी ढल्छ भन्नु न। दुईटा ठुला शक्ति पार्टी एक ठाउँमा आउँदाखेरिमा आज जुन यो चाहिँ त 2 महिनामा, 4 महिनामा, 6 महिनामा विश्वासको मत लिन पर्ने एउटा चाहिँ त त्यो थियो नि त, होइन?
देश स्थायित्वमा गयो, त्यसो भए अस्थिरताको अन्त्य भयो।
तपाईँको चाहिँ त एउटा अस्थिरता त थियो नि, त्यो अस्थिरताको त आज अन्त्य भएको छ नि त। ती चटक देखाउने बेलामा पनि तपाईँको चाहिँ त यी दुईटा ठुला शक्ति काङ्ग्रेस एमाले मूलधारका पार्टीहरूले त्यो चटक हेरेर मात्रै बस्ने कि अब हामी एक ठाउँमा गएर तपाईँको चाहिँ त देश र जनताको लागि काम गर्ने भन्ने विषय पनि त गम्भीर विषयले सोच्नुपर्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता, तरुण दलका केन्द्रीय सदस्य पशुपति पोखरेल। उहाँसँग रहेर आज हामी समग्रमा युवाहरूको पछिल्लो राजनैतिक भविष्य, युवाहरूले राजनीतिमा खेलिरहेको भूमिकाका विषयमा कुराकानी गर्नेछौँ। पछिल्लो समय नेपाली कङ्ग्रेस प्रति आम नागरिकहरू अहिले संसदको ठुलो दलका रूपमा कांग्रेस आए पछाडि कांग्रेस र एमाले मिलेर सरकार बन्यो, तर अहिले अन्य नयाँ शक्तिहरू नयाँ दलहरूको हिसाबमा सबैभन्दा बढी तारो त्यही नयाँ दलहरू कांग्रेस र एमालेको नजरमा पर्न परेको अवस्था देखिएको छ। र त्यो सँगसँगै कङ्ग्रेसले अहिले आफ्नै कारणले विशेषतः युवा त्यहाँभित्र जो सम्भावना बोकेका युवा नेताहरू हुनुहुन्थ्यो उहाँहरू विभिन्न कारणले अहिले राजनीतिक भविष्य नै अब कतै त्यो ट्र्याकभन्दा बाहिरको अवस्थामा पुगेको हो अथवा सङ्कटको अवस्थामा परेको हो कि भन्ने आकलन जुन गर्न थालिएको छ, यो अवस्था हो त भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सँगसँगै सरकार बनेको 7 महिना भयो, 7वटा बुँदामा सरकार बनेको थियो, 7 महिनामा एउटा बुँदा पनि बाहिर आउन सकेन अथवा बाहिर आएर त्यो काम हुन सकेन भन्ने गुनासो व्याप्त रूपमा बजारमा देखिन्छ। र अहिले रवि लामिछानेको सहकारी प्रकरणको विषय जुन आएको छ, यो कङ्ग्रेसकै जो डिजाइनमा जसरी कङ्ग्रेसले संसदमा चर्को स्वरमा आवाज उठायो र प्रमाणका कुरा गर्यो, आज ती प्रमाण पुर्याउन सकेनन्। अब राजनीति त छोड्नुपर्ने अवस्था कसको आयो भनेर चर्चा पनि भइरहेको छ। र यो विषयलाई कङ्ग्रेसले अझ युवाहरूले कसरी हेरिरहनु भएको छ, यो अवस्था किन आइरहेको छ युवाहरूमा भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। पशुपति, स्वागत छ, आराम हुनुहुन्छ?
हस्, thank you Hemraj, ठिक छ।
अब सुरुवातमा कुरा गरौँ, यो सरकार कङ्ग्रेस तपाईँहरू सहित मिलेर बनेको, तपाईँ र एमाले को गठबन्धन छ, दुई ठुला दल, सम्भवतः लोकतन्त्रमा हो यसरी मिल्ने हो, यो त मिल्नै नहुने हो, यो अपवित्र हो, अप्राकृतिक हो भनेर जसरी विपक्षीहरूले भनिरहनु भएको छ।
हजुर,
सरकार बन्यो, 7 महिना पुरा भयो, 6 महिनाभन्दा बढी पुरा भइसकेको अवस्था, तर सरकारले जुन तीव्र गति लिनुपर्ने, काम गर्नुपर्ने गरेको देखिएन। युवाहरू तपाईँहरूलाई के लागिरहेछ? सत्तामै रहेका तपाईँहरू कांग्रेसकै युवाहरूलाई के लागिरहेछ, काम गरियो सरकारले?
होइन, पक्कै पनि हेमजी कुरा के छ भन्दा तपाईँले जसरी सुरुमै समग्र रूपमा तपाईँले जसरी उठाउनुभयो त्यो विषयमा हामी युवाहरू पनि सचेत छौँ।
यहीँबाट सुरु गरौँ।
पहिलो कुरा मैले भन्न चाहन्छु तपाईँलाई। र सचेत कहाँनिर छौँ भन्दा अहिले नेपाली कांग्रेस र नेकपा एमाले दुईटा ठुला शक्ति यो देशको एउटा बागडोर समातिरहेको अवस्था छ। यो बागडोर समात्न पर्ने अवस्था पनि किन, कसरी, कुन कारणले आयो भन्ने पनि प्रश्न एक ठाउँमा छँदैछ। त्यसको बावजुद पनि तपाईँको चाहिँ त आज जुन किसिमले नेपाली कांग्रेस र नेकपा एमाले जसरी सरकारमा गएर जसरी जनतालाई डेलिभरी दिएर जसरी जनताको अपेक्षा, चाहना, आकाङ्क्षा थियो त्यो आकाङ्क्षा पुरा गर्न सकिरहेकोतिर त्यो गतिमा सरकार त हिँडेको छैन जस्तो त हामी जस्तो युवाहरूलाई पनि लागिरहेको छ, होइन?
ए छैन भन्ने आभास चाहिँ गराइरहेछ तपाईँहरूलाई पनि।
छैन भन्ने आवाज त गइरहेछ, तथापि त्यो हुँदाहुँदै पनि सरकारले तपाईँ त केही पनि गरेन र सरकारले केही डेलिभरी दिएकै छैन भन्ने पक्षमा पनि म छैन। र यसमा दुईवटा कारण छ। एउटा कुरा के छ भन्नुहुन्छ भन्दा यो सरकार बन्नुको पछाडि यहाँ भन्न त अप्राकृतिक पनि भनियो, दुईवटा ठुला शक्ति
यो पछाडि म भनिदिउँ यहाँलाई, यो पछाडि बेचन झा थिए, यो पछाडि भुटानी शरणार्थी थिए, यो पछाडि गिरिबन्धु थिए भनेर जसरी चर्चा हुँदैछ नि, हो तपाईँले देखा पछाडि के?
होइन होइन एउटा कुरा के छ, होइन एउटा कुरा के छ भन्नुहुन्छ भन्दा नि हेमजी, यी पछाडि यी विषयहरू थिए, बेचन झा थिए, प्रतीक थापा नै थिए, होइन, अथवा चाहिँ त गिरिबन्धु थिए, भुटानी शरणार्थी थिए भन्ने विषयहरू तपाईँको त प्रतिपक्षमा पुगिसकेपछि जब सत्ताबाट बाहिरिन परेपछि नेकपा माओवादी केन्द्रको पनि रासोपाको पनि एउटा त्यो सत्ताबाट बाहिरिन पर्दाखेरि उहाँहरूले चाहिँ त जनतालाई फेरि कसरी चाहिँ त एउटा झुट बोल्न सकिन्छ र फेरि जनतालाई कसरी भ्रम छर्न सकिन्छ र हामी जनताको नजरमा कसरी चाहिँ त राम्रो बन्न सकिन्छ भन्ने किसिमको एउटा लोकप्रियता देखाउन पर्ने कारण पनि उहाँहरूलाई थियो, होइन?
ल त्यसो भए प्रश्न पारिदिनुहोस्।
त्यसको बावजुद पनि उहाँहरूले चाहिँ त केही कुराहरू हामीले यो गर्दै थियौँ, यो गर्दा गर्दै सरकार ढल्यो भन्ने एउटा चाहिँ त भाष्य उहाँहरूले बजारमा ल्याउन खोज्नुभयो। तर त्यो भाष्य त्यति तर्कसम्मत थियो भन्ने मलाई लाग्दैन। किन लाग्दैन भन्नुहुन्छ भन्दा रवि लामिछानेले हिजो के भन्नुहुन्थ्यो, 100 दिन सरकारमा चलाउँदै गर्दाखेरि उहाँले धेरै कुराहरू भन्नुहुन्थ्यो नि, म 48 घन्टा यो देशको चाहिँ त गृहमन्त्री भएँ भने, म 24 घन्टा यो देशको गृहमन्त्री भएँ भने, म 72 घन्टा यो देशको गृहमन्त्री भएँ भने, म निर्मला पन्तको हत्यारा पनि म समात्छु, सालिना पोखरेलको पनि म हत्यारा समात्छु, होइन, म सारा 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 कामहरू मैले 24 घन्टा, 72 घन्टा र 48 घन्टामा म गर्छु भन्नुभएको थियो। तर उहाँ 100 दिन सरकारमा हुँदै गर्दाखेरि पनि उहाँले उपलब्धिमूलक कुराहरू उहाँ गृहमन्त्री हुँदा नि गर्न सक्नु भएन र नसकेको कुरा र 100 दिन पछाडि उहाँ जसरी सत्ताबाट बाहिरिनु पर्यो, बाहिरिँदाखेरि उहाँहरूले केही कुरा जनतालाई फेरि उहाँहरू त एउटा भ्रम छर्नको लागि होइन जनताको बिचमा चाहिँ त उहाँहरूले त सुन्नु न,
तर त्यो गर्ने लाग्दा सरकार ढल्ने अवस्था आइपुग्यो।
होइन सुन्नु न,
रातारात सरकार बन्नुपर्ने जरुरी थियो।
होइन एउटा कुरो के थियो भन्नुहुन्छ भन्दा
यो बन्नुको आवश्यकता के भन्नुहोस् त? त्यसो भए रातारात सरकार जसरी बन्यो, साँच्चै जनताले डेलिभरी पाएनन्। माओवादीले सरकारमा जाँदा काम गर्न सकेन, 32 सिट थियो, के काम गर्न सक्थ्यो र भन्ने तपाईँहरूको जुन भाष्य हुनसक्छ। तर दुई ठुला दलहरू 87 सिट भएकाहरू, 78 सिट भएकाहरू आइपुग्दा के काम भयो त? त्यसो भए
होइन सुन्नु न, मैले सुरुमै भनेँ नि त होइन, एउटा कुरो यसमा एउटा कुरो हेमजी के छ भन्नुहुन्छ भन्दा नि
होइन, रातारात बन्नुपर्ने त औचित्य पुष्टि गर्न सक्नुभयो तपाईँहरूको पार्टीले? प्रश्न तपाईँले गर्नुभयो, 100 दिनमा रवि लामिछाने गर्न सकेनन्, 100 दिनमा हामीले यो गर्यो भनिदिनुहोस् त तपाईँ।
होइन हो
त्यसो भए हाम्रो पार्टीले यो गर्यो, छाती खुलाएर हामी भन्छौँ,
होइन सुन्नु न, हामी तपाईँको चाहिँ पहिलो कुरा त के भयो भन्नुहुन्छ भन्दा यहाँ सुन्नुहोस् है, यसमा तपाईँको चाहिँ त अलिकति यो विषयमा दुईटा ठुला दलले जसरी आज देशको बागडोर समातिराखेको छ, यो बागडोर समात्ने क्रममा पनि तपाईँ जान्दा हामीले अलिकति यसलाई इतिहासमा पनि हामीले चाहिँ त फर्केर हेर्नुपर्छ।
छातीमा हात राखेर 100 दिनमा हामीले काम गऱ्यौँ।
हिजो यो अप्राकृतिक भयो भन्ने विषय जुन अहिले बजारमा चल्यो उठ्यो र त्यही बेलामा त धेरै चल्यो नि त, जुन दुईटा ठुला शक्ति चाहिँ त रातारात गठबन्धन भयो। आज हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले कान्तिपुरमा कता मैले बोलेको सुनिरहेको थिएँ। पहिलो कुरा त दुईटा ठुला शक्ति पार्टी एक ठाउँमा आउँदाखेरिमा आज जुन यो चाहिँ त 2 महिनामा 4 महिनामा 6 महिनामा विश्वासको मत लिन पर्ने एउटा चाहिँ त त्यो थियो नि त होइन, तपाईँको चाहिँ त एउटा अस्थिरता त थियो नि, त्यो अस्थिरताको त आज अन्त्य भएको छ नि त, मेन पहिलो कुरा।
देश स्थायित्वमा गयो, त्यसो भए अस्थिरताको अन्त्य भयो।
र तपाईँ चाहिँ त आज विश्वासको मत लिनुपर्ने जुन अवस्था थियो 2 महिनामा नि 6 महिनामा नि, आज न्युज सुने पनि भोलि प्रचण्डले विश्वासको मत लिने भन्छ, फेरि 2 महिनापछि न्युज सुने फेरि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विश्वासको मत लिने भन्छ। त्यो तपाईँको चाहिँ त एउटा अन्त्य भएको छ। र यो सरकारले तपाईँ त जसरी डेलिभरी दिनुपर्ने हो, जनताको काम गर्नुपर्ने हो, जसरी अगाडि बढ्नुपर्ने हो, त्यो गति चाहिँ सरकारले लिएको छैन भन्ने कुरामा दुई मत छैन। हामी युवाहरूले पनि त्यसलाई निहालिराखेका छौँ। र अर्को कुरा के छ भन्नुहुन्छ भन्दा यो सरकार आज जसरी बन्यो तपाईँको भन्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको तपाईँको चाहिँ त उहाँको ढुलमुले जुन थियो नि राजनीति, त्यस कारणले पनि त आज यो सरकार ढलेको हो नि त। आज दुईटा ठुला शक्ति एक ठाउँमा आउन पर्ने कारण के थियो? हिजो यही विश्वासको मत उहाँले जब विश्वासको मत चौथो पटक लिँदै हुनुहुन्थ्यो संसदीय दलमा, त्यहाँ नेपाली काङ्ग्रेसका सचेतक सुन्नु म आउँछु,
भनेको पुष्पकमल दाहाल प्रचण्डको अस्थिर राजनीतिका कारणले बन्नु पर्यो, देश र जनताका लागि होइन।
सुन्न, अस्थिर राजनीतिकै कारणले होइन, अस्थिर राजनीति होइन, सुन्नु न, सुन्नु होइन, देश र जनताको होइन, देश र जनताको लागि त एक ठाउँमा आएको कुरा त छँदैछ।
प्रश्न हामी यो हौँ, जनताका लागि होइन यो सरकार बनेको, देश र जनताका लागि एक ठाउँमा आएको होइनन्।
भ्रष्टाचार अन्त्य गर्नको लागि संविधान संशोधन गर्ने विषयहरू हाम्रा 7 बुँदे सहमति एक ठाउँमा छँदैछन्।
भयो त्यो।
त्यसको बावजुद पनि म आउँछु, त्यसको बावजुद पनि तपाईँ चाहिँ त जुन अस्थिरता त्यहाँ थियो नि, त्यो अस्थिरताको अन्त्य गर्नको लागि आज दुईटा ठुला शक्ति एक ठाउँमा आएका छौँ। र यो अर्को कुरा तपाईँलाई मैले आज भन्नै पर्ने कुरा के छ भन्नुहुन्छ भन्दा जब यो देशमा लोकतन्त्र खतरामा पर्ने अवस्था आउँछ, यहाँ तपाईँको चाहिँ त चटकेहरूले जसरी चटक देखाउन थाल्छन् नि, या नयाँ पार्टीहरू आउँछन् उनीहरूले अलिक चटके खालको चाहिँ त पार्टीहरू पनि यहाँ जन्मिरहेको हुन्छन् कि त्यस्ता व्यक्तिहरू पनि यहाँ आइरहेको हुन्छन्। ती व्यक्तिहरूले के गर्छन् भन्दा चटक देखाउन थाल्छन्। ती चटक देखाउने बेलामा पनि तपाईँको चाहिँ त यी दुईटा ठुला शक्ति काङ्ग्रेस एमाले मूलधारका पार्टीहरूले त्यो चटक हेरेर मात्रै बस्ने कि अब हामी एक ठाउँमा गएर तपाईँको चाहिँ त देश र जनताको लागि काम गर्ने भन्ने विषय पनि त गम्भीर विषयले सोच्नुपर्छ। र हिजो विश्वासको मत पुष्पकमल दाहाल प्रचण्डले लिँदै गर्दाखेरिमा अहिलेका गृहमन्त्री रमेश लेखकले संसदको रोस्टममा उभिएर भनेको होइन, पटक पटक धोका खाएकाहरू एक ठाउँमा गएर हामी मिल्ने अवस्था आयो भने तपाईँ कहाँ पुग्नु होला भनेर त त्यही बेलामा तपाईँको चाहिँ सुन्नु न, त्यही बेलामा
होइन, यो धोका खाएकाहरू एक ठाउँमा आउनु भनेको धोकाको बदला लिनु मात्रै हो। चटक तपाईँहरूले अघि भन्नुभयो, नयाँ दलहरूले अन्यले चटक देखाए, त्यो चटक सधैँका लागि अन्त्य गरिदिनु पर्ने त अहिले तपाईँहरूमा थियो नि त। 6 महिनामा तपाईँहरूले काम गरेर त्यो चटक बन्द गर्न सक्नुहुन्थ्यो, सकियो।
होइन, हामी तपाईँको चाहिँ त काम गर्दै पनि छौँ होइन, हामी निरन्तर सरकार
7 महिनामा भएको एउटा काम भनिदिनुहोस् त, यो 6 महिनाको अवधिमा भएको यो सरकारले गरेको एउटा काम।
होइन, अब तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने सरकारले तपाईँको अहिले अध्यादेश पनि ल्याइरहेको छ केही होइन, तपाईँको चाहिँ त विधेयकहरू पनि अहिले सुन्नु न, विधेयकहरू पनि अहिले सरकारले ल्याइरहेको छ होइन।
ए, अध्यादेश ल्याउनु भनेको राम्रो काम हो? सरकारको पक्ष जनताको पक्षमा हो?
र तपाईँको चाहिँ त रवि लामिछानेलाई तपाईँको चाहिँ जसरी यो छानबिन समितिले चाहिँ त एउटा प्रतिवेदन पेस गरेर सरकारलाई दियो होइन, र त्यो प्रतिवेदन अनुसार आज तपाईँको चाहिँ त गृह मन्त्रालयले नेपाल प्रहरीले समातेर चाहिँ एउटा अनुसन्धानको दायरामा लगेर अहिले उहाँलाई चाहिँ अदालतले होइन अनुसन्धानकै क्रममा उहाँ पनि हुनुहुन्छ होइन।
धरोटीमा रिहा गर्दैछ।
धरोटीमा तपाईँ चाहिँ त तिनवटा अदालतबाट धरोटीमा उहाँ रिहा हुनुभयो र तपाईँको फेरि अझै दुईवटा अदालतमा उहाँको केस बाँकी नै छ र होइन। त्यसपछि अहिले फेरि उच्च अदालतमा जाने भएर जाँदा सरकार पक्ष पनि अहिले उच्च अदालतमा गइरहेको अवस्था छ र उहाँ स्वयं पनि यो धरौटी धेरै भयो भएर जाँदा उहाँ आफै पनि चाहिँ त एउटा अदालतमा जाँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरिमा यो बिचमा तपाईँको जाँदा सरकारले
पशुपतिजी, जस्तो अहिले यो सहकारी प्रकरणको विषय उठ्यो, रवि लामिछानेको विषय तपाईँले आफै उठाइहाल्नुभयो, यसको जड भनेको काङ्ग्रेसले उठायो, तपाईँहरूले उठाउनु भयो।
हजुर
गगन थापाले एउटा प्रमाण, त्यहाँ तपाईँको पार्टीको नेता हुनुहुन्छ, युवा नेता, सम्भावना बोकेको नेता हुनुहुन्थ्यो, उहाँले एउटा चिर्किटो देखाउनु भएको थियो प्रमाण भनेर।
हो
आज त्यो प्रमाणको व्यापक रूपमा खोजी हुँदैछ। तपाईँले हेर्नुभयो त्यो प्रमाण के रहेछ? तपाईँ त पार्टीकै नेता हुनुहुन्छ, त्यसै पार्टीको त्यो कालो थियो सेतो थियो, त्यो भित्र के थियो के बुझ्नुभयो?
होइन एउटा कुरो के छ भन्नुहुन्छ भन्दा नेपाली
त्यो प्रमाण के रहेछ?
काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा भनेको तथ्यमा बोल्ने नेता हो होइन। उहाँ जहिले पनि तथ्यमा आधारित, आधारहीन विषय उहाँ बोल्नुहुन्न, तथ्यमा टेकेर बोल्ने मान्छे हो नि त। हिजो 2/3 सुन्नु न, 2/3 सरकार दबदबा हुँदाखेरि पनि एमाले र माओवादी मिलेर जसरी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिलेको प्रधानमन्त्री हुँदाखेरि पनि तपाईँ त गगन थापाले त्यो बेलामा नि संसदमा उहाँको आवाज जसरी बुलन्द उहाँले गर्नुहुन्थ्यो नि, तथ्यका आधारमा गर्नुहुन्थ्यो नि त।
त्यो तथ्य आज कहाँ गयो भनेर खोजी हुँदैछ। तर त्यो यसपटक भएन, यसपटक तथ्य कहाँ गयो, तथ्य किन डगमगायो भन्ने स्थिति आज आयो नि त।
ती विषयमा सुन्नु न, त्यो तथ्यमा बोल्ने सुन्नु न, त्यो विषयमा बोल्ने गगन थापा, तर तपाईँको सुन्नु न, एउटा कुरो
तपाईँले हेर्नुभयो होला, हेर्नुभयो, बुझ्नुभयो, तथ्य हो त्यो, त्यो तथ्य थियो। त्यसो भए भनिदिनुहोस् त।
होइन सुन्नु न, उहाँले जुन विषय तपाईँको मसँग प्रमाण छ भन्नुभएको थियो नि, प्रमाण तपाईँको चाहिँ त आज अदालतले रवि लामिछानेलाई जसरी तपाईँको चाहिँ त आज अदालतले समात्यो, अनुसन्धान गर्यो होइन, पक्राउ पूर्जी जारी गर्यो र उहाँमाथि जसरी अनुसन्धान भइरहेको छ नि, अनि त्यो चाहिँ त बिना प्रमाण तपाईँको चाहिँ त आज अदालतले पक्राउ पूर्जी जारी गर्यो होला त। अनि यसको जवाफ पनि मैले यो तपाईँको स्टुडियोमा आएर दिइरहनु पर्छ भने नेपाली जनतालाई।
प्रमाणै पाएन, यो दाबी नै पुगेन भनेर फिर्ता पठाएको त हामीले पनि देख्यौँ, सुन्यौँ, किन आयो?
सुन्नु न, दाबी नै पुगेन, प्रमाणै पुगेन भन्ने विषय त एउटा चितवनमा पुलिसले चाहिँ त सरकारी वकिल कार्यालयमा मुद्दा लिएर गयो, त्यो बेलामा चाहिँ सरकारी वकिलले चाहिँ त यो दाबी पुगेन भनेर फिर्ता गर्यो।
होइन, त्यो प्रमाण गगन थापाले देखाएको प्रमाण त त्यहाँ पनि लागू हुँदैन थियो।
तर आज सुन्नु न,
यदि लिएको भए, सहकारीबाट पैसा लिएको भए त्यो प्रमाण त आज किन फिर्ता पठाउनु पर्ने अवस्था हो त्यो?
होइन एउटा कुरो के छ भन्नुहुन्छ भने
होइन, उहाँले कहाँको देखाउनु भएको थियो त्यसो भए? रूपन्देहीको, चितवनको, कास्कीको, काठमाडौँको?
होइन एउटा कुरो के सुन्नु न, गगन थापाले सहकारीबाट प्रत्यक्ष उहाँले पैसा लिनुभयो लिनु भएन भन्ने विषय मात्रै ठुलो कुरा होइन कि। उहाँ त गोर्खा मिडियाको एमडी हो कि होइन, रवि लामिछाने हो नि। त्यो गोर्खा मिडियाको प्रबन्ध निर्देशक भएको नाताले त्यो गोर्खा मिडियामा कुन कुन सहकारीबाट पैसा चाहिँ त गोर्खा मिडियामा गएको छ त भन्ने कुरालाई सबैभन्दा बढी फोकस गरेर नेपाली काङ्ग्रेसका महामन्त्रीले गगन थापाले चाहिँ त संसदमा उठाउनु भएको हो नि त। यी सहकारीबाट
ए भनेको पैसा गएको खोजी गरिदिनु भयो,
सुन्नु न, तटतट सहकारीबाट गोर्खा मिडियामा पैसा गएको छ र त्यो गोर्खा मिडियामा पैसा गएको कुरा हिनामिना भएको छ भनेर बोले हो नि त नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले त।
त्यो ल्याउने नै रवि लामिछाने हो, प्रत्यक्ष संलग्न रवि लामिछाने नै हो।
र त्यो सुन्नु न, आज जसरी तपाईँको चाहिँ रवि लामिछाने गोर्खा मिडियामा प्रबन्ध निर्देशक निभाएकै हो, एमडी भएर 18-20वटा चेक पनि काटेकै हो, सारा सारा कुरा मैले गरेकै हो भनेर जाँदा आज अदालतले भने कि भनेन? उहाँलाई अदालतले आज के भन्यो? किन तपाईँ जान्दा उहाँलाई आज त ती तिनवटा अदालतले धरौटी राखेर किन तपाईँको चाहिँ त उहाँलाई अहिले अनुसन्धानको क्रममा उहाँको त अनुसन्धान त सकिया छैन नि त, उहाँ त क्लिन चिट त पाउनु भएको छैन नि। तर उहाँ तपाईँ जाँदा कस्तो व्यक्ति हो भन्दाखेरिमा रवि लामिछाने भनेको अदालतबाट तपाईँ जाँदा यत्रो ठगी प्रकरणमा उहाँ मुछिनु भएको छ, अदालतले अनुसन्धान गरिराखेको छ, अदालतले तपाईँको चाहिँ त उहाँलाई धरौटीमा छोडेको छ, तिमी अहिले चाहिँ त तिमीलाई निर्दोष देख्ने अवस्था चाहिँ भएन होइन।
अदालतले भनेको शब्दै त्यही हो नि त।
होइन, तपाईँले त्यो प्रमाण तपाईँले देख्नुभयो कि भएन?
सुन्नु न, सुन्नु न,
मेरो प्रश्न त्यो हो। मेरो प्रश्न तपाईँले प्रमाण पाउनुभयो, त्यो प्रमाण देख्नुभयो? त्यसै पार्टीको युवा नेता हुनुहुन्छ तपाईँ पनि,
होइन होइन, सुन्नु न, ए बाबा,
त्यो कता गएछ आज? किन खोजी हुँदैछ?
होइन होइन, त्यो प्रमाण तपाईँको चाहिन्छ, सुन्नु न,
आफ्नो खुट्टामा आफै किन युवा नेताहरूले बन्चरो हाने होलान्?
होइन बन्चरो हानेको होइन नि, होइन नि, तथ्यमा हो नि त।
हानेको होइन, तथ्यमा हो, सत्यमा हो। भोलि राजनैतिक अब छोड्नुपर्ने अवस्था अथवा राजनीतिक सङ्कटमा परेको अवस्था हो।
कसरी छोड्नुपर्छ हेमराजी, मलाई एउटा कुरा भन्नुहोस् न तपाईँ। हामी त 2064 सालको अवस्था जब माओवादीले यो देशमा हतियार बोकेर तपाईँको चाहिँ त गाउँ गाउँमा गएर तपाईँको चाहिँ त काङ्ग्रेसलाई अब हामी सिद्धाउँछौँ भएर हिँड्दाखेरि पनि हामी राजनीतिमै थियौँ। नेविसङ्घको राजनीति भर्खर स्कुल पढ्दाखेरि नेविसङ्घको राजनीति गर्थ्यौँ होइन। त्यसपछि पनि तपाईँको चाहिँ त हामी निरन्तर तपाईँको चाहिँ त राजनीतिमा छौँ नि त। हिजो माओवादीले जनयुद्ध गर्दै गर्दाखेरि यो देशमा कसलाई सक्न भएर जनयुद्ध गर्यो? यही काङ्ग्रेसलाई तारो बनाएर काङ्ग्रेसलाई तपाईँको चाहिँ त अब हामी सिद्धाउँछौँ भनेर चाहिँ त माओवादीले चाहिँ जनयुद्ध गर्यो। जनयुद्धबाट आइसकेपछि नेपाली काङ्ग्रेसका तपाईँको चाहिँ त युग नेता, नेपाली काङ्ग्रेसका तपाईँको चाहिँ त एउटा प्रभावशाली नेता चाहिँ त गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा हामीले 62-63को आन्दोलन जसले यो देशमा चाहिँ त निरङ्कुश राजतन्त्रलाई फालेर ढालेर गणतन्त्र स्थापना गर्नको लागि त त्यही गिरिजाबाबुको नेतृत्वमा चाहिँ त आज माओवादी आउनु पऱ्यो कि परेन?
ढाल्नका लागि।
र 64 सालको निर्वाचनमा 2/3 भोट ल्याएर 121 सिटमा प्रत्यक्ष निर्वाचित जितेको माओवादीले सत्ता चलाएको हो कि होइन? यो कुरा तपाईँहरूले बिर्सिनुभयो। त्यो बेलामा पनि त हामी राजनीतिमै थियौँ नि त।
तर अहिले किन डराएको यति धेरै?
तर अनि सुन्नु सुन्नु, हामी डर यहाँ म आउँछु एकैछिन पाउनु है, एकै
त्यति चलाएको, निरङ्कुश पञ्चायत ढालेको, राजतन्त्र ढालेको, तर अहिले किन एकजनाको अनुहार देखेर यति धेरै डराएको?
होइन। काङ्ग्रेस पार्टी कसैको, सुन्नु न, काङ्ग्रेस पार्टी कसैको अनुहार देख्दैमा डराउने पार्टी पनि होइन।
यति धेरै छटपटाहट किन भएको?
यो कुरा प्रष्ट हुनु पर्यो।
अब सिद्धिने भयो युवा नेताहरू पार्टीभित्र।
सुन्नु सुन्नु सुन्नु, होइन होइन होइन,
अब त युवा त नयाँ जन्मिसके, नयाँ पार्टी आउन थाल्यो भन्ने स्थिति आयो आज।
सुन्नु न, यो एउटा यो मिडियाका साथीहरूलाई पनि यो लोकप्रिय मिडिया मार्फत मैले आम नेपाल जनताले बुझ्ने भाषामा मैले के भन्छु भन्दा, यो नयाँ पार्टीमा मात्रै युवा छन् कि नेपाली काङ्ग्रेसभित्र पनि नयाँ युवाहरू छन्, नयाँ जोस जाँगरले भरिएका युवाहरू काङ्ग्रेसभित्र पनि छन् कि नेकपा एमालेभित्र पनि छन् कि? र सुन्नु न, त्यस कारणले गर्दाखेरिमा मैले तपाईँलाई अझै तपाईँको सुन्नु
खै युवा कसलाई भन्ने? गलतलाई ढाकछोप गर्दै जाने, गलतलाई ढाकछोप गर्दै जाने, गलतलाई नै राम्रो भन्दै जाने, युवालाई युवा भन्ने?
न, हामीले तपाईँको चाहिन्छ, सुन्नु
युवामा त चेत हुनु पर्यो नि त, युवामा चेत हुनु पर्यो। तपाईँहरू जस्तो युवामा चेतना फैलाउनु पर्यो।
न, ए बाबा, ए बाबा, तपाईँ हेमजी, एउटा तपाईँको चाहिन्छ रवि लामिछाने, ए सुन्नु न, हामीले गलतलाई गलत भनेका छौँ,
होइन, यहाँ रवि छविको कुरा होइन, गलतलाई तपाईँले गलत भन्नुभएको छ। आज प्रतिशोधको राजनीतिमा सरकार उत्रियो हो, एक्लै व्यक्तिको पछाडि सहकारी ठगी, सहकारी 87 अर्बका कुरामा राज्य गएको छ।
प्रतिशोध छैन यो। सुन्नु न, एउटा कुरो
गृहमन्त्री रमेश लेखक जो अहिले काङ्ग्रेसकै हुनुहुन्छ, जीबी राई समात्ने पक्षमा उहाँ देखिनु भएको छ, ल्याउनु भयो उहाँले।
होइन, तपाईँ
हिजो रवि लामिछाने ल्याउनु भएन, तर यो 7 महिना भयो सरकारले किन समात्न सकेन?
समात्नुपर्छ होइन, सुन्नु न, तपाईँको समात्नुपर्छ। र सरकार, तपाईँ सुन्नु न,
अहिले ल्याउनु पर्यो नि त। हिजो तपाईँले ल्याउन सक्नु भएन, आज हामीले ल्यायौँ।
सरकार अहिले पनि तपाईँको चाहिन्छ त जति पनि यो आपराधिक क्रियाकलापमा जति पनि मान्छेहरू जोडिया छन् र आफ्नै पार्टीका मान्छेहरूले पनि गलत गरेका छन् भने त्यो बचाउको पक्षमा यो सरकार छैन। तपाईँलाई मैले क्लियर भनिदिन्छु, बचाउको पक्षमा छैन यो सरकार।
बचाउको पक्षमा छैन।
र तपाईँको जाँदा यो सरकार तपाईँको चाहिन्छ निरन्तर अगाडि बढ्छ र 84सम्म यो सरकार जान्छ।
त्यसो भए यो सरकार ऋषिकेश पोखरेलको हकमा, धनराज गुरुङको हकमा, तपाईँकै पार्टीको एकजना फन पार्कको जग्गाको विषयमा जोडिनु भयो टेकबहादुर, उहाँको हकमा के छ त कानुन?
यसले
एकजना सांसद, अहिले सांसद पद निलम्बन छ रवि लामिछानेको, तर तपाईँकै पार्टीको नेता फन पार्कमा दोषी जुन प्रकरणमा जोडिनु भयो, दोषी देखिनुभयो, तर उहाँ सांसदको लोगो लगाएर अहिले पनि संसद छिरिरहनु भएको छ।
होइन न, त्यो त तपाईँको चाहिँ त निलम्बन गर्ने प्रक्रिया पनि त होला नि त।
होइन, सरकार बचाउने पक्षमा छैन तपाईँले भनिरहँदा।
सुन्नु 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 सुन्नु, कसैलाई आरोप लगाइदिँदैमा, कसैले आरोप लगाइदियो भने मलाई रिस उठ्यो, तपाईँलाई मैले आरोप लगाइदिएँ अरे, ल मलाई रिस उठ्यो तपाईँसित, तपाईँलाई मैले आरोप लगाइदिने बित्तिकै त्यो पुष्टि हुन्छ, त्यो त्यसरी हुन्छ। यहाँ त तपाईँको चाहिँ त के छ भन्दा नि, कसैमाथि कसैलाई रिस उठ्यो भने आरोप लगाइदिइहाल्ने के, यसरी त चल्दैन नि त। यो कुरा बुझ्न पर्यो कि यो देश हिजो कहाँ थियो, अहिलेका केटाकेटीहरूले यो कुरा हेर्न पर्यो। यो देश हिजो कस्तो अवस्थामा थियो र आज कुन ठाउँमा छ यो देश। यो देशमा केही पनि भएन, यी पुराना पार्टीका नेताहरूले केही पनि गरेनन्, 34 वर्षसम्म यिनीहरूले लुटेर खाए, त्यो भनेर मात्रै सुख पाइन्छ। यो देश तपाईँ हामीले स्कुल पढ्दाखेरि कहाँ थियो, कलेज पढ्दाखेरि कहाँ थियो र आज कुन अवस्थामा छ होइन।
प्रगति तपाईँको चाहिँ त हामीले सोचे जति भएन होला, हामीले अपेक्षा गरे जति भएन होला, जनताले अपेक्षा गरे जति भएन होला, हामी विदेशिनु पर्यो होला, केही कुराहरू नेताहरूप्रति पनि कमी कमजोरी भयो होला। तर आज सारा दोष चाहिँ तपाईँको चाहिँ त नेतालाई लगाइदिएको छ। एउटा चाहिँ त राजनीति गएर तपाईँको सुन्नु न सुन्नु न सुन्नु न सुन्नु, मैले नेतालाई दोष जानु हुन्न भनेको छैन कि, सुन्न सुन्नु न सुन्नु न, तर सुन्नु न, तर एउटा कुरा सुन्न, जसरी होइन न, जसरी मिडियामा अहिले सुन्न होइन आउनु तपाईँको र मेरो हात छैन, नेताकै दोष हो।
भनेको कसलाई लाउने यो दोष, कसलाई कसलाई जान्छ? त्यसो भए तपाईँले मलाई, मैले तपाईँलाई दोष लाउने हो? यो अवस्था आउनुमा तपाईँको हात छ, यो अवस्था आउनुमा तपाईँको हात छ, यो अवस्था आउनुमा मेरो हात छ। यो अवस्था आउनु, यो तत्कालको अवस्था आउनु कसको हात छ? त्यसो भए भनिदिनुहोस्, कुन कुन नेताको, कुन पार्टीको हात छ भनिदिनुहोस् ल।
तर सुन्नु न, तर सुन्नु त, तर नेतालाई दोष छ भन्दैमा नेतालाई तपाईँको चाहिँ त मन परी तपाईँको चाहिँ त लेख्ने, हेर्नुहोस् है, मन परी तपाईँको टिका टिप्पणी गरेको छ, 30 वर्ष 35 वर्ष केही पनि गरेनन् भनेको छ, होइन?
लोकतन्त्र के का लागि?
सुन्नु न, तर पाइन्छ बोल्न, सुन्नु न, बोल्न पाइने, सुन्नु सुन्नु, लेख्न पाइने बोल्न पाइने हकको लागि लड्या हो कि होइन?
तपाईँहरूले ल्याएको लोकतन्त्र पञ्चायतमा तपाईँहरूका नेताले लेख्न पाउनु भएन, यो लेख्न बोल्न ल्याउँछु भनेर उहाँले ल्याउनु भएको होइन, तपाईँहरूले ल्याएको होइन, तपाईँहरूले ल्याउनु भयो नि, तपाईँहरूले ल्याउनु भयो नि त।
हामी लड्या हो नि त, लोकतन्त्रको लागि हामी लड्या हो नि त।
अब किन बन्द गर्दै हुनुहुन्छ? किन आलोचना सहनै नसक्ने अवस्था आयो?
तर तपाईँको चाहिँ त लेख्न पाइने बोल्न पाइने भन्दाखेरि पनि तपाईँको चाहिँ त आजको चाहिँ त सामाजिक सञ्जाल तपाईँको चाहिँ त यो जुन छरपष्ट तरिकाले तपाईँको चाहिँ त एक अर्कोलाई खुइल्याउने जुन तपाईँको चाहिँ त यो बनिया छ नि, अनि यसलाई अलिकति सरकारले कन्ट्रोल गर्छु भन्न पनि नपाउने हुन्छ। आज सुन्नु न, आजको सामाजिक सञ्जाल
सरकार सक्छ? सरकार कन्ट्रोल गर्नुपर्ने, सरकार सामाजिक सञ्जाल कि गाउँका सञ्जालहरू जो युवा छोड्दैछन्, गाउँका ती सडकहरू अहिले खाली भएका छन्, एयरपोर्ट भरिभराउ छ, यो कसरी कम गर्ने भन्नेमा सरकारको ध्यान जानुपर्छ कि फेसबुक कहिले बन्द गर्ने, टिकटक कहिले बन्द गर्ने, ट्विटरमा कसले के लेख्यो भनेर सरकार लाग्छ?
होइन, सरकार तपाईँको चाहिँ त सरकार त्यो विषयमा ध्यान दिनुपर्छ, त्यसमा हाम्रो दुई मत छैन।
सरकार लाग्नुपर्छ। तपाईँहरूले फेसबुक हेरेर बस्ने हो अब?
तर सुन्नु न, सरकारले केही पनि गरेको छैन भन्ने पक्ष मात्रै एउटा चाहिँ त जुन खालको एउटा भाष्य बनाइएको छ, टोल बनाइएको छ नि, त्यो मात्रै होइन म भनिरहेको छु कि
होइन, गरेको काम भनिदिनुहोस् न तपाईँ, गरेको काम भनिदिनुहोस्। त्यसो भए ट्रोल हामीले बनाउँदैनौँ, अन्यवाले आज तपाईँकै यही अन्तर्वार्ता हेरेर गरेको काम थाहा पाउँछन्।
होइन। तपाईँको चाहिँ त होइन, सुन्नु न, होइन न सुन्नु, तपाईँको चाहिँ एउटा कुरा के छ भन्नुहुन्छ भन्दा नि, सरकारले केही पनि गरेन होइन कि, जुन गतिमा सरकारले काम गर्न पर्ने थियो त्यो गतिमा काम भएको छैन।
त्यसो भए भनिदिनुहोस्
हेर्नुहोस् है,
भनेको त्यो गति चाहिँ कहाँसम्म पुग्यो?
सुन्नुहोस् है, त्यो जुन गतिमा तपाईँ जता काम गर्नुपर्ने थियो त्यो गतिमा काम भएको छैन र सरकारले केही नगरी पनि बसेको छैन। हेर्नुहोस् है, अहिले तपाईँको चाहिँ त विकास निर्माणको कामहरूमा पनि सरकारले निरन्तर अग्रसर भएरै लागेको छ। आज नागढुङ्गा सुरुङ मार्ग तपाईँ चाहिँ त आज सञ्चालनमा आएको छ होइन। सरकारले त्यहाँ तपाईँ चाहिँ त छिटो काम गर्नको लागि पनि त सरकारले त्यहाँ धेरै कुराहरू त गर्यो नि त। भौतिक योजना तथा विकास मन्त्रालयले धेरै कामहरू गरेको छ। सरकारले तपाईँ चाहिँ त सबै कुरा सरकारले सातै महिनामा कायपलट गरिहाल्ने, सबै कुरा देखिहाल्ने त्यो पनि त होइन नि।
तर पशुपतिजी, सरकारले बाढी आयो काठमाडौँमा, एकजनाले ज्यान बचाइदियो भन्दा बचाउन नसक्ने तपाईँकै पार्टीको उप प्रधानमन्त्री, देशको प्रधानमन्त्रीको जिम्मेवारी कार्यवाहक लिँदै हुनुहुन्थ्यो, तर ज्यान त्यहाँ जोगाउने अवस्था पुगेन।
तर हामी 7 बुँदे जुन सहमति
सरकारले यो गर्यो भनेर भनिदिनुहोस् न त।
होइन
बाढी आउँदा, पहिरो जाँदा सरकार चाहिन्छ कति बेला?
होइन सुन्नु न, सरकार चाहिने त्यति बेला नै हो जब मान्छेलाई दुःख पर्छ, बाढी आउँछ, पहिरो जान्छ होइन, तपाईँको सरकार चाहिने त्यति बेला नै हो।
सरकारले भूमिका कति बेला निभाउँछ? त्यति बेला नै सरकार देखिएन, सरकार देखियो त्यो बेला देखियो।
र सरकारले तपाईँको चाहिँ त बाढी सुन्न
देशको प्रधानमन्त्री बाहिर हुनुहुन्थ्यो, काङ्ग्रेसको तपाईँको नेता उप प्रधानमन्त्री प्रधानमन्त्रीको कार्यवाहक जिम्मेवारी सम्हालिरहनु भएको थियो, विपक्षी दलका नेताले बैठक बसाल्नु पर्यो।
होइन, तर तपाईँ चाहिँ त्यही बाढी पहिरोमा पनि केही मान्छेको ज्यान गयो होला, तर सरकारले कहीँ पनि उद्धार गरेन।
हेर्नुहोस् त, सर्वदलीय बैठक
सरकारले तपाईँको चाहिँ त हेलिकप्टर लिएर गएर उद्धार गर्ने ठाउँबाट त उद्धार गरेर लिएर आएको त छ नि। काभ्रेमै तपाईँ चाहिँ सरकारले चाहिँ हेलिकप्टर पठाएर त्यहाँ उद्धार गर्न सफल भयो होइन। यो तपाईँ चाहिँ यो कुन खोला भन्छ, यो सिन्धुलीको अस्ति म त खोला पनि पुगेर आएँ त सारा चाहिँ त्यो तहस नहस बनाएको होइन। ती ठाउँहरूमा पनि त सरकारले चाहिँ उद्धार गर्यो नि। तर यहीँ तपाईँ चाहिँ ललितपुरमा जुन ठाउँमा सरकारले छिटो तपाईँको चाहिँ त उद्धार गर्नुपर्ने थियो त्यहाँ भएन।
उद्धार गर्नुपर्ने थियो, त्यो भएन, सरकार गएन,
त्यहाँ के भएन भन्नुहुन्छ भन्दा त्यहाँ तपाईँको चाहिँ एउटा कुरा के छ भन्दा त्यहाँ हेलिकप्टर
भिजिबिलिटीले काम गरेन।
त्यहाँ तपाईँको जान सकेन, भिजिबिलिटीले काम गरेन भन्दाखेरि पनि तपाईँ चाहिँ त्यो जुन टिनको छाना त्यहाँ थियो नि, त्यो टिनको छानाभन्दा त्यो हेलिकप्टर जाँदा त त्यो टिनको छाना पो झन् उडेर चाहिँ त झन् त्यहाँ हेलिकप्टर बसेर जाँदा उद्धार गर्ने अवस्था त थिएन नि त। त्यस कारणले गर्दामा त्यही अवस्थामा पनि अर्को एउटा ढलान गरेको घर जहाँ तपाईँ चाहिँ हेलिकप्टरले गएर चाहिँ उद्धार गरेर त मान्छे लिएर आएको छ नि त।
तर सरकारसँग विकल्प हुनुपर्छ नि त।
यी
सरकारले हेलिकप्टरको हावाले काम गरेन, यसले काम गरेन भनेर विकल्प सरकारले समस्या मात्रै देखाउने कि समाधान त सरकारसँग हुनु पर्यो नि त।
हो तपाईँको चाहिँ त विकल्प हुन पर्ने थियो, तर तपाईँको चाहिँ
तपाईँले गर्न सक्ने होइन, मैले गर्न सक्ने होइन, राज्य भनेको त राज्य हो नि त, सरकार हो नि त, सरकारसँग त विकल्प हुनु पर्यो नि त।
हो
हेलिकप्टर जान सकेन, त्यहाँ अन्य विकल्प हुन सक्थ्यो होला।
विकल्प हुन पर्थ्यो, होइन? विकल्प हुन पर्थ्यो भनेर त मैले तपाईँको मिडियामा गएर बोलेको छु क्या, मैले भनेको छु सरकारलाई, मैले बोलेको छु, मैले आलोचना गरेको छु, मैले गरेको छु।
यसको आलोचना गर्नुभएको छ, विरोध गर्नुभएको छ यसको।
तपाईँको चाहिँ त सरकारले विकल्प हुनपर्छ सरकारसित। अहिलेको जमानामा, अहिलेको प्रवृत्ति, अहिलेको टेक्नोलोजी जुन छ यसमा चाहिँ त सरकारले तपाईँ चाहिँ त त्यसरी ठुलो ठुलो हेरेर बस्न मिल्दैन भनेर चाहिँ त हामी जस्तो युवाहरूले बोलेका छौँ नि हेमजी। त्यस कारणले गर्दाखेरि आज यो लोकतन्त्रको लागि
त्यसो भए वर्तमान सरकारको कामलाई लिएर तपाईँले भन्नुभयो अब यो अस्थिरता 2 महिनामा 3 महिनामा विश्वासको मत लिने प्रक्रिया त रोकियो, तर पनि यतापट्टि ढले ढले भन्ने गीत बजिरहेछ, उतापट्टि पनि त्यो चर्चा भइरहेछ। प्रचण्डज्यूले भनिरहनु भएको छ, प्रधानमन्त्री सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसको जवाब दिइरहनु भएको छ। अहिले पनि कहिले ढल्छ, कति बेला ढल्छ भन्ने चर्चा भइरहेछ नि।
होइन, एउटा कुरो तपाईँलाई यो प्रश्न म तपाईँलाई के पारिदिन्छु भन्दा तपाईँको यो लोकप्रिय मिडिया मार्फत यो सरकार तपाईँको त न प्रचण्डले चाहेर ढल्छ, न रासोपाका नेताहरूले चाहेर ढल्छ, न अरू कोही साना दलले चाहेर यो सरकार ढल्छ। यो सरकार जबसम्म नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउवाले यो सरकारलाई जबसम्म साथ दिइरहनुहुन्छ तबसम्म यो सरकार कसरी ढल्छ भन्नु न।
ए भनेको यो सरकारको बिन्दु टिकिरहने भनेकै शेरबहादुर देउवा हुनुहुन्छ, कङ्ग्रेस सभापति।
काङ्ग्रेस र एमाले होइन, सुन्नु न, शेरबहादुर देउवा मात्र हुनुहुन्छ मात्रै होइन के, जुन सहमति भएर यो सरकार बनेको छ त्यो सहमतिमा निरन्तर उहाँ चाहिँ त अगाडि बढ्नुहुन्छ र त्यो सहमतिलाई टेकेरै तपाईँ चाहिँ त हाम्रो पार्टीको सभापतिले विश्वासघात जुन तपाईँको चाहिँ त यहाँ त तपाईँको चाहिँ त विश्वासघातका कुराहरू पनि आए नि, सँगै स्वर्ग जाने सँगै नर्क जाने कुरा पनि आए होइन, तर सँगै नर्क जाने सँगै स्वर्ग जाने कुरा हुँदा हुँदै रातारात सरकार पनि ढल्यो। त्यो परिस्थितिमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा हुँदैन, उहाँ इमान्दार हुनुहुन्छ र उहाँले जसरी सहमति गर्नुभएको छ त्यो सहमतिमा उहाँ इमान्दार नेता हो, इमान्दारका साथ उहाँ अगाडि बढ्नुहुन्छ। 18 महिना अहिलेका सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्छ, त्यसपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा देशको प्रधानमन्त्री बन्नुहुन्छ। यसमा कुनै पनि पार्टीले चिच्याएर रोएर कराएर प्रचण्ड जहाँ गएर पनि अहिले उहाँ घुमिरहेको देख्छु, कहिले मुसर बस्तीमा गएर के खाइरहेको देख्छु, कहिले कुन बस्तीमा गएर के बोलिरहेको देख्छु र उहाँलाई जुन सत्ता जुन उहाँको वरिपरि घुमिराखेको थियो नि 2064 सालको निर्वाचन पछाडि जसरी चाहिँ त उहाँ सत्ता लिप्सामा जसरी यो सरकारलाई, यो सत्तालाई, यो देशलाई जसरी उहाँले घुमाइरहनु भएको थियो नि, म प्रतिक्रियावादीहरूलाई नि लात्ताले हान्न सक्छु र त्यो लात्तीले हानेर पनि म त्यहाँबाट उम्किन सक्छु र म नबरुन्जेल यो देशमा उथुल पुथुल म गइरहन सक्छु भन्ने खालको प्रतिक्रिया दिँदै जसरी उहाँले चाहिँ त यो चाहिँ त म 32 सिट भए पनि 20 सिट भए पनि जति सिट भए पनि यो देश र यो चाहिँ त संसदीय प्रणाली जुन छ यसलाई मैले रिगाउने हो, मैले घुमाउने हो, मैले नचाउने हो भन्ने किसिमको मानसिकता उहाँको थियो नि, त्यो मानसिकताको आज अन्त्य भएको छ र अब उहाँले चाहेर पनि यो सरकार ढाल्न पनि सक्नुहुन्न र सरकार बनाउन पनि सक्नुहुन्न।
ए भनेको पुष्पकमल दाहाल प्रचण्डले चाहेको खण्डमा सरकार ढल्ने अवस्था छैन, तत्काल छैन।
छैन, यो क्लियर कुरा हो।
यो सरकार 84सम्म जान्छ,
यो सरकार 84सम्म जान्छ र यसले जनताले
जनताले के पाउँछन्? सरकार जान्छ 84सम्म, 7-6 महिनाको अवधिमा केही पनि पाएनन्, 84सम्म के पाउँछन् भनिदिनुहोस् तपाईँ ल।
होइन सुन्नु न, सरकारले तपाईँको जनता केही पनि पाएनन् अहिले भन्ने बेला भएको छैन।
होइन, हामीले भनेका होइनौँ, राजनीतिक विश्लेषकहरू, समाजका अगुवाहरू,
यो सरकारमा सुन्नु न, तेरिका तपाईँ एउटा कुरो सुन्नु न, यो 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 कस्तो कुरा भइरहेछ भन्नुहुन्छ, सुन्नु सुन्नु, सामाजिक व्यक्तित्वहरूले के बोले, कसले के बोले भन्ने कुरा तपाईँ जतिको सुन्नु, तपाईँ जतिको एउटा पत्रकार, यो बौद्धिक पत्रकारले यो विषयलाई यसरी हल्का टिप्पणी गर्नु भएन कि हेमजी, मैले तपाईँलाई प्रश्न भन्न चाहन्छु, कसरी हल्का टिप्पणी गर्न जान्नु भएन भन्दा चटकेहरूले सुन्नु न,
सामाजिक व्यक्तित्वहरूले भन्नु भएको छ सरकार फेलर भइसक्यो, सरकार यहीँ ब्रेक गर्नुपर्छ। अब सरकार भनेको सरकारले राम्रो काम गर्दैछ, सरकारले 6 महिनामा अत्याधिक सफलता प्राप्त गर्यो, अब 84सम्म त यो देश कायापलट हुन्छ। मैले भनिदिनु पर्यो?
होइन न, अत्याधिक सफलता
होइन, मैले भनिदिनु पर्यो त्यसो भए?
कायम गर्यो भन्ने अवस्थामा पनि छैन र सरकारले केही काम गरेको छैन भन्ने पनि होइन।
त्यसो भए तपाईँको बिन्दु चाहिँ के हो?
र सुन्नु न,
त्यसो भए सरकारले सफलता दिन सकेन, तपाईँहरूलाई खुसी दिन सकेन, युवाहरू उत्साह छैनन्, उत्साहित छैनन्, अब हुने बाटो आउँछ त्यसो भए?
होइन, अब यसमा निरन्तर प्रक्रियामा छ।
कहिलेसम्म भन्नुहोस्? एक वर्ष, एक वर्ष लाग्छ।
ल सुन्नु न, निरन्तर यो सरकार अगाडि बढ्छ र यो सरकारले नै तपाईँको चाहिँ त अहिले केही कुराहरू अहिले यो चाहिँ त तपाईँको चाहिँ त यो कस्तो हुँदो रहेछ भन्दा सरकारमा कुनै पनि मन्त्री बनिसकेपछि अथवा नेता मन्त्री बनिसकेपछि हिजो धेरै टिका टिप्पणीहरू गरेका थिए होइन। तपाईँ चाहिँ आज प्रदीप पौडेल स्वास्थ्य मन्त्री हुनुहुन्छ, उहाँले यो सरकारमा गइसकेपछि स्वास्थ्य क्षेत्रमा चाहिँ धेरै सुधारहरू पनि गर्नुभएको छ, धेरै राम्रा राम्रा कामहरू त उहाँले केही कुराहरू त ल्याउनु भयो नि त होइन, होइन उहाँले गर्नुभएको छ नि त होइन।
उहाँले के गर्नु भएको छ, केही विषयमा हामीले चर्चा गरेका छौँ, सुरुवात गर्नुभएको छ,
अब जस्तै अब तपाईँ चाहिँ त सुरुवात उहाँले गर्नुभएको छ नि, त्यस्तै तपाईँको चाहिँ त अहिले जग बस्ने नै बेला हो क्या यो। अहिले मन्त्रीहरूले पनि केही जग हालिरहनु भयो होला, भोलि केही कुराहरू आउँछ नि त बाहिर, केही कुरा नयाँ हामीले यो काम गऱ्यौँ, यो कुरा गऱ्यौँ होइन भन्ने कुरा तपाईँ सुन्नु न।
तर कांग्रेसले कहिलेसम्म जग बनाउँछ भन्ने हो। कांग्रेस त 30 वर्ष भएन यो देशमा,
ए बाबा, हिजो चटक गर्नेहरू पनि सुन्नु न, मैले तपाईँलाई भन्छु कि
30-30 वर्षसम्म त यो देशको नेतृत्व गरिरहँदा, पटक पटक प्रधानमन्त्री भइरहँदा अब गर्छौँ अब गर्छौँ भन्नु हल्का टिप्पणी बाहेक के हो त त्यसो भए?
होइन, सुन्नु न, 30 वर्षसम्म, 40 वर्षसम्म, 50 वर्षसम्मको कुरा होइन के हेमजी, यो कुरा तपाईँहरू प्रष्ट हुनु पर्यो। हिजो माओवादीले जनयुद्ध गर्दै गर्दाखेरि पनि हामी सत्तामा गयौँ भने यो देशलाई हामी स्विजरल्यान्ड बनाउँछौँ भने हो कि होइन? दक्षिण एसियाकै पहिलो राष्ट्र त हामी बनाउँछौँ भने हो कि होइन?
बनाउँछौँ बनाउँछौँ उहाँहरूले भन्नुभयो।
बनाउँछौँ बनाउँछौँ भने हो कि होइन? तर आज प्रचण्ड कतिचोटि यो देशको बागडोर सम्हाल्नुभयो, कतिचोटि प्रधानमन्त्री हुनुभयो, आज देश कहाँ छ त नि? उहाँले कति काम गर्नुभयो, देश र जनताको लागि के के गर्नुभयो, विकास निर्माणको कुरामा उहाँहरूले के के गर्नुभयो? त्यो मुखले बोल्या जस्तो तपाईँको चाहिँ त म बनाउने हो देश, यिनले बनाउन सकेनन्, यी पुराना पार्टीबाट केही पनि हुँदैन। ए बाबा, पुराना पार्टीको इतिहास चाहिँ त आजका यी चाहिँ त यी जुन एउटा यो भेडा जमात छ, यो चाहिँ त साइबर तपाईँको चाहिँ त मिडियामा जुन कमेन्ट लेख्नेहरू छन्, देश विदेशमा बसेर तपाईँको चाहिँ त तथा नाम तपाईँको चाहिँ त कांग्रेस एमालेलाई गाली गर्नेहरू छन्, अनि यिनीहरूले चाहिँ त यो देशको बारेमा, पार्टीको बारेमा, सरकारको बारेमा यिनीहरूले कति ज्ञान छ यिनीहरूसित मलाई भन्नुहोस् न।
देश बनाउने तपाईँले जिम्मेवारी अभिभारा बोकेपछि गाली तपाईँहरूलाई नखाई नदी कसलाई दिने त्यसो भए?
सुन्नु न, देश बनाउने जिम्मा, सुन्नु न, देश बनाउने जिम्मा लिया छ, सुन्नु सुन्नु, देश बनाउने जिम्मा लिया छ नि,
गाली त तपाईँहरूले पाउनुहुन्छ नि त, गाली पनि तपाईँहरूले पाउने, ताली पनि तपाईँहरूले पाउने हो। ताली कसलाई बजाउँछ, ताली कसलाई पाउँछन् भोलि? तपाईँले राम्रो काम गरिदिनु भयो भने जनताले ताली कसलाई बजाउँछ?
सुन्नु
काङ्ग्रेसले बनायो देश भनेर ताली बजाउँदैन।
सुन्नु न, अहिलेसम्म तपाईँको चाहिँ त यो देशमा 3 चोटि तपाईँको चाहिँ त हामीले व्यवस्थाको लागि लड्नु पर्यो।
बनाउन सक्नुभयो भने त गाली खान तयार हुनुहोस्।
2046 सालमा हामीले बहुदल ल्याउनको लागि, 2007 सालमा हामी प्रजातन्त्र स्थापना गर्नको लागि, 2062-63 सालमा तपाईँको राजतन्त्रलाई 200 वर्षको पुरानो जानिया राजतन्त्रलाई फालेर तपाईँको यहाँ गणतन्त्र ल्याउनको लागि हामी यो लड्दा लड्दै तपाईँको चाहिँ त हामी चाहिँ त अलिकति पछाडि पऱ्यौँ। 2052 सालमा माओवादीले चाहिँ त एउटा हिंसात्मक कार्य अगाडि नबढाएको भए आज देशले कहाँ फड्को मार्थ्यो। यी विषयमा त समीक्षा गरौँ न। 10 वर्षै जनयुद्ध भयो देशमा, 10 वर्षसम्म बनाएका भवनहरू, के अरे तपाईँ स्कुल भवन, स्वास्थ्य चौकी सारा चाहिँ त माओवादीले तपाईँ चाहिँ त हानेर तपाईँ चाहिँ त बडाम बुडुम पारेर तहस नहस बनायो। यी विषयहरू पनि त छन् नि त। त्यस कारणले गर्दाखेरिमा
तर अहिले केले छेक्यो? अब त्यो यता त हामीले केही परिवर्तन गर्नु छैन।
होइन, अब त तपाईँको चाहिँ त मैले भनिराखेको छु,
अब जनस्तर परिवर्तन, जनताको जीवनस्तर परिवर्तन, अब व्यवस्था परिवर्तन, अब फेरि राज संस्था ल्याउँछु भन्नेहरू पनि छन्, फेरि अब पनि व्यवस्थाकै लागि लड्ने हो।
अहिले सुन्नु न, अब तपाईँ
त्यसो भए
होइन तपाईँको चाहिँ त यो राष्ट्र संस्था ल्याउँछु भन्ने त यिनीहरू दिवा सपना जस्तै हो। यो देशमा अब राष्ट्र संस्था फर्केर आउँदैन होइन।
होइन, व्यवस्थाकै लागि लड्ने हो। अझ उहाँहरू ल्याउनु, तपाईँहरूले ल्याउनुहुन्न भन्ने, उहाँहरूले ल्याउँछु भन्ने।
त्यस कारणले गर्दाखेरिमा चाहिँ जुन सुन्नु न, जुन नयाँ पार्टीहरू अहिले आइरहेको छ, जुन नयाँ पार्टीहरूले तपाईँ चाहिँ त हामी नै हो अब यहाँ गर्ने, यी पुराना नेताहरूले केही पनि गर्न सकेनन्, यी पुरै भ्रष्ट भए, यिनका चाहिँ त जो बोले पनि आज तपाईँले मिडियामा तपाईँलाई म आज प्रश्न पार्न चाहन्छु, काङ्ग्रेसका एमालेका एक लेभलका नेताहरू जो आएर मिडियामा बोले पनि, देशको बारेमा बोले पनि, तपाईँको चाहिँ त राजनीतिको बारेमा केही बोले पनि, आज जुन किसिमले गाली आइरहेको छ, कमेन्ट आइरहेको छ, ए बाबा हिजो यी नेता नभएको भए, यिनीहरूले हिजो दुःख नगरेको भए आज यो देशको अवस्था के हुन्थ्यो मलाई बताउनुहोस् त तपाईँ। आज तपाईँ धनराज गुरुङकै विषयमा तपाईँले अहिले क्वेसन उठाउँदै हुनुहुन्थ्यो नि त, नेपाली काङ्ग्रेसको उपसभापति धनराज गुरुङ, आज एउटा नेपाली काङ्ग्रेसको उपसभापति धनराज गुरुङलाई श्रीमतीले गल्ती गर्नुभयो भन्दैमा अनि श्रीमतीको नाम जोडेर उहाँलाई बदनाम गर्न मिल्छ भनेको के? कुन संस्कारमा हामी छौँ? आज मिडियाका साथीहरूले कुन संस्कार तपाईँहरूले सिकाइरहनु भएको छ?
भनेको श्रीमतीले गरेको गल्ती श्रीमान भनेको चोखो हुनुहुन्छ, त्यो त श्रीमतीलाई मात्रै हो दोष, श्रीमानले खाँदैन।
सुन्नु न, यही तपाईँको यही कुरा सुन्नु न, यहाँ म तपाईँ सुन्नु
त्यसो भए श्रीमानलाई थाहा हुँदैन।
न हेमजी, तपाईँ यो कुरामा क्लियर हुनुहोस् है।
होइन, धनराज गुरुङलाई रवि लामिछानेले त्यसो भए रवि लामिछानेको हकमा
सुन्नु, एउटा कुरा म यहाँ छोड तपाईँलाई टोकेँ, तपाईँलाई सुन्नु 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 सुन्नु, मैले तपाईँलाई यहाँनिर रोकेँ, कहाँनिर रोकेँ भन्नुहुन्छ भन्दा रवि लामिछानेलाई हामीले सहकारी ठगी संसदीय सुन्नु सुन्नु संसदीय सुन्नु न, संसदीय छानबिन समिति सुन्नु, संसदीय छानबिन समिति हामीले बनाइयो।
ठग भनिदिनु भयो, तपाईँहरूले ठग नै भनिदिनु भयो नि, प्रमाणित हुन बाँकी छ, तपाईँहरूले ठग भनिदिनु भयो।
त्यसपछि तपाईँ चाहिँ त उहाँले क्लिन चिट पायौँ भन्नुभयो। हेर्नुहोस् है, जसले संसदीय छानबिन समितिमा उहाँलाई अनुसन्धान गर्न पर्यो, थप अनुसन्धान गर्न पर्यो भनेर सरकारलाई पेस गर्यो संसदीय छानबिन समितिले, अनि उहाँहरूले के भन्नुभयो, हामीले क्लिन चिट पायौँ भन्नुभयो। त्यसपछि तपाईँ जाँदा त्यो गृह मन्त्रालय गयो, पुलिस कहाँ गयो, त्यसपछि अदालतले चाहिँ त पक्राउ पुर्जी जारी गरेर उहाँमाथि अनुसन्धान गर्यो। त्यही अनुसन्धान गर्दै गर्दाखेरिमा उहाँलाई ठग भएर अनुसन्धान गर्दै गर्दाखेरि निकिता पौडेललाई समातेर किन अनुसन्धान गर्नु भएन? त्यो कुरा आज मिडियाका साथीहरूले किन बोल्नु भएन उसो भए? अनि आज धनराज गुरुङलाई, नेपाली काङ्ग्रेसको उपसभापतिलाई आफ्नो श्रीमतीले चाहिँ त के अरे एउटा चाहिँ त मितेरी सहकारीको प्रबन्ध निर्देशक हुनुहुन्थ्यो उहाँ त, होइन? त्यो मितेरी सहकारीमा केही पैसा हिनामिना गर्नुभयो भएर अनि उहाँको श्रीमतीसित नाम जोडेर आज नेपाली काङ्ग्रेसको उपसभापति हो भन्दैमा नाम जोडेर बदनाम गर्न पाइन्छ? यो अहिले चाहिँ नेपाली काङ्ग्रेसको सुन्नु, नेपाली काङ्ग्रेसको उपसभापति धनराज गुरुङको तपाईँहरू सुन्नु न,
ए भनेको उहाँलाई बदनाम मात्र गर्न खोजियो। त्यसो भए सिआइबीले किन बोलायो? 2-3 घन्टाका लागि भए पनि सिआइबीले किन बोलाउनु पर्यो?
त्यो त अनुसन्धान त गर्नु पऱ्यो हामीले।
श्रीमतीलाई नै बोलाउनु पर्ने, श्रीमानलाई किन बोलाउने अवस्था आयो?
सुन्नु न, हामीले अनुसन्धान ए हेमजी
ऋषिकेश पोखरेलको नाम किन जोडियो?
सुन्नु न, यहाँ मैले तपाईँलाई म के भनिरहेको छु भन्दा नि, यहाँ नाम, यहाँ सुन्नु न, नाम जोडेकै होइन, अनि यसमा मलाई क्लियर गर्न दिनुहोस् है यो विषयमा।
होइन, उहाँलाई किन बोलायो? सिआइबीले बोलाउनु पर्ने जरुरी थिएन, तपाईँले भने जस्तो सिआइबीले बोलाउनु जरुरी थियो।
सुन्नु न, म क्लियर गर्छु यो विषयमा, म क्लियर गर्छु। के कुरा क्लियर गर्छु भन्दा ऋषिकेश पोखरेल होस् या धनराज गुरुङ होस्, उहाँहरूलाई तपाईँ त एउटा नेताको कारणले नेपाली काङ्ग्रेसको उपसभापति, जनजातिको छोरो, 2042 सालमा तपाईँ सत्याग्रह बसेर चाहिँ त यो देशमा बहुदल ल्याउनको लागि, लोकतन्त्र ल्याउनको लागि लडेको, पञ्चेहरूले तपाईँको चाहिँ त हानेर रगतै बनाएर चाहिँ त माटोमा मर्यो भएर फालेको धनराज गुरुङ, त्यही माटोबाट उठेर आएर नेता बनेको हो त धनराज गुरुङ त। त्यो माटोमा पञ्चीहरूले त्यो बेलामा हानेर कुटेर रगतै बनाएर फालेको धनराज गुरुङ।
तर आज यति किन?
त्यो सुन्नु न, म एकछिन सुन्नु न, एक मिनट सुन्नु न, एक मिनट सुन्नु न, ह्यातेरिका यहाँनिर एक मिनट सुन्नु न तपाईँ।
तपाईँले जति बखान गर्नुभयो नि, जति बयान गर्दै हुनुहुन्छ नि, किन जोडियो नाम, किन जोडियो त्यसो भए?
त्यो धनराज गुरुङलाई आज नेपाली काङ्ग्रेसको उपसभापति भयो भन्दैमा अनि श्रीमतीको नाम जोडेर उहाँको बदनाम गर्न पाइन्छ भनेको के? मेरो क्वेसन यहाँनिर हो। धनराज गुरुङ आउँदाखेरि यहाँ सुन्नु है, मलाई क्लियर गर्न दिनुहोस् है।
सिआइबीले किन बोलायो त्यसो भए?
सुन्नु सुन्नु सुन्नु, धनराज गुरुङ आउँदै गर्दाखेरिमा ठगीको झोला बोकेर तपाईँको चाहिँ त सहकारी लुटेर आएको मान्छे होइन क्या धनराज गुरुङ।
सिआइबीले के कारणले बोलायो?
नेपाली काङ्ग्रेसको नेता, पिएन क्याम्पस पढ्दै गर्दाखेरिमा, नेविसङ्घमा लाम्दै गर्दाखेरिमा, तरुण दलको सचिव हुँदै गर्दाखेरिमा उहाँले के ठगीको झोला बोकेर चाहिँ त नेविसङ्घको राजनीति गर्नुभयो? उहाँले ठगीको झोला बोकेर के चाहिँ त तरुण दलको राजनीति गर्नुभयो? उहाँ दुईचोटि सांसद हुनुभयो, ठगीको झोला बोकेर आउनुभएको थियो, तर उहाँको श्रीमतीले गल्ती गर्नुभयो त।
तर तपाईँहरूको नजरमा, तर तपाईँहरूका नजरमा मिडियालाई दोष नदिनुहोस् न पशुपतिजी, मिडियाका कुरा छोड्नुहोस्।
अनि तपाईँहरू सुन्नु, अनि सुन्नु न, मिडियाका साथीहरूले किन सुन्नु न, ह्यातेरिका तपाईँ मिडियाको कुरा होइन के, तपाईँ यहाँ सुन्नु, निकितालाई सुन्नु न, निकिता धनराज गुरुङ भनेको निकिता पौडेल जस्तो हो कि।
तपाईँहरूको नजरमा रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने सहकारीबाट प्रत्यक्ष संलग्नता देखिएन, गोर्खा मिडियामा आयो, गोर्खा मिडिया कानुन कम्पनी रजिस्ट्रार कम्पनी ऐन आकर्षित हुनुपर्ने भनेर तपाईँले भन्नुभयो।
एकैछिन यहाँ सुन्नु त मलाई एक मिनट, ए प्रभु एक मिनट क्लियर गर्नु दिनु तपाईँलाई। सुन्नु न, जे जे
ठगी नै हो, ठगेकै हो, म सहकारी खाएकै हो भन्ने अवस्थामा तपाईँहरू किन पुग्नुभयो?
होइन, सुन्नु न, होइन, एउटा कुरो त तपाईँलाई म क्लियर गरिदिन्छु, हेर्नुहोस् है, सुन्नुहोस् है, एउटा कुरो त होइन, एउटा कुरो त म क्लियर गरिदिन्छु।
तपाईँहरूले त्यो कुरा पनि बुझिदिनु पर्यो नि त युवाहरूले। होइन, गलतलाई तपाईँहरूले गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ।
रवि लामिछाने त ठगै हो,
ठग हो, कसरी ठग हो भन्नुहोस्?
त्यसमा त दुई मात्रै छैन, होइन, ठग मात्रै होइन, तपाईँ सुन्नु सुन्नु सुन्नु, ठग मात्रै होइन, पटक्कै ठग हो।
प्रमाण छ? प्रमाणित गर्न सक्नुहुन्छ? होइन, तपाईँसँग प्रमाण छ, प्रमाणित गर्न सक्नुहुन्छ?
सुन्नु न, आज प्रमाण त अदालतले बोलिरहेछ नि त।
आज धनराज गुरुङलाई त्यही विषय उठाउँदा तपाईँलाई टाउको दुखाइ हुन्छ, तपाईँलाई टाउको दुख्छ कि दुख्दैन?
ह्यातेरिका, अब फेरि धनराज गुरुङसित जोड्नुहुन्छ कि तपाईँ?
त्यसो भए
ए प्रभु, मैले यही कुरा भने त तपाईँलाई, धनराज गुरुङ र रवि लामिछानेको तुलना हुन्छ भने के यो देशमा? लोकतन्त्रको लागि रगत पसिना बगाएर, सुन्नु सुन्नु, लोकतन्त्रको लागि रगत पसिना बगाएर आएको धनराज गुरुङ, सुन्नु न, आज अनि ती तिनवटा अदालतले, सुन्नु न, ती तिनवटा अदालतले ह्यात तेरिका हेमजी, ती तिनवटा अदालतले धरौटीमा रिहा गरेको छ।
तपाईँले ठग आज अदालतले धरौटीमा रिहा गरेको छ, धरौटीमा रिहा गरेको छ। त्यसो भए तपाईँ न्यायाधीश हो, तपाईँ न्यायाधीश हो, तपाईँ प्रहरीको प्रमुख हो, अनि तपाईँले कसरी ठग भन्नुभयो?
सुन्नु सुन्नु सुन्नु, म न्यायाधीश पनि होइन, होइन, म प्रहरी प्रमुख पनि होइन, न्यायाधीश पनि होइन, केही पनि होइन, तर सुन्नु न, ती तिनवटा अदालतले 2 करोड 25 लाख रुपियाँ धरौटी लिएर, रिहा गरेको छ।
त्यसो भए ठग कसरी प्रमाणित गर्नुभयो? धरौटीमा रिहा गर्यो, तपाईँ अदालत हो, तपाईँ अदालत हो, तपाईँ न्यायाधीश हो, तपाईँ न्यायाधीश हो, तपाईँले ठग भनिदिनु भयो, ठग्ने अवस्था छ, प्रमाणित भएको छ छैन?
अनि त्यो व्यक्तिलाई तपाईँहरू जोगाउनुहुन्छ, अनि धनराज गुरुङलाई दोष लाउनुहुन्छ के? सुन्नु न, अनि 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 सुन्नु न अझै अर्को कुरा
अनि तपाईँलाई धनराज गुरुङभन्दा टाउको किन दुख्यो? त्यसो भए टाउको दुख्छ, प्रमाणित हुनुहुन्न, उहाँ प्रमाणित हुनुहुन्न।
होइन, धनराज गुरुङ त ए बाबा मैले भने सुन्न, धनराज गुरुङ त मितरी सहकारीको प्रबन्ध निर्देशक होइन कि एमजी, त्यो मितरी सहकारीको उहाँ सञ्चालक समितिको सदस्य हो, त्यो मितरी सहकारीको उहाँ अध्यक्ष हो अथवा उहाँ उपाध्यक्ष हो। धनराज गुरुङ त मितरी सहकारीसित साइनो जोडिने हो के भन्नु न मलाई आज। ल भन्नुहोस् त, तपाईँ भन्नुहोस् त उसो भए।
त्यसो भए तपाईँ रवि लामिछानेको विषयमा भनिदिनुहोस्, तपाईँले ठग भन्नुभयो नि त, कुन आधारमा ठग हो त्यसो भए?
होइन, तपाईँको त उहाँको त उहाँ त सुन्नु न, उहाँ त तपाईँको ए बाबा ए हेमजी, उहाँ त तपाईँको चाहिँ आउँदै, उहाँ जब राजनीतिमा आउँदै ठगीको झोला बोकेर आउनुभयो के, ठगीको झोला बोकेर, सुन्नु ठगीको, सुन्नुहोस् है, रवि लामिछाने, सुन्नु रवि लामिछाने, सुन्नुहोस् है, रवि लामिछाने आउँदै ठगीको झोला बोकेर आउनुभयो।
तपाईँले जुम्रा मात्रै, जुम्रा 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 मात्रै देख्ने, भैँसी नदेख्ने, त्यसो भए प्रमाण तपाईँसँग, तपाईँका पार्टीका नेता आज त्यति बदनाम भएर हेर्नुहोस् त सामाजिक सञ्जालभरि, अब त निर्वाचन नै
उहाँलाई के मान्छेहरूले जनताहरूले नि के बुझेनन् भन्दाखेरिमा चाहिँ उहाँलाई के बाहिर देखाउँदाखेरि मैले सक्कली सुन हो भनेर देखाउनु भयो, तर रवि लामिछाने नक्कली सुन रहेछ भन्ने कुरा अहिले जनताले बुझ्दैछन्। रवि लामिछाने नक्कली सुन रहेछ भन्ने कुरा जनताले बुझ्दैछन्, प्रष्ट रूपमा बुझ्दैछन्। अनि अर्को कुरा नि तपाईँलाई म भनिदिन्छु, आज तपाईँको ती तिनवटा अदालतले धरौटीमा छोड्या छ, उहाँ युद्ध जितेर चाहिँ त आएको चाहिँ त व्यक्ति जस्तो पुरै चाहिँ त हात हल्लाएर मुसुक्क हाँसेर तपाईँको चाहिँ टक्क परेर आउनु चाहिँ ए बाबा
तपाईँ ठग भनिदिनुहुन्छ, सहकारी ठगेकै भनिदिनुहुन्छ।
के हो यो?
धरौटीमा अदालतले धरौटीमा रिहा गर्दैछ, अदालतले धरौटीमा रिहा गर्दैछ, तपाईँले ठग भनिदिनु भयो, सहकारी लुटेको भनिदिनु भयो, हो सहकारी ठगेको हो सहकारी।
एउटा सुन्नु एउटा सहकारी सुन्नु ह्या तेरिका, सहकारी ठगेर जनताको पैसा तपाईँको चाहिँ त दुध बेचेको, मकै पोलेर राखेको पैसा, साना साना किसानहरूले चाहिँ त आफ्नोले राखेको पैसालाई, सुन्नु न, रवि लामिछानेको दायित्व होइन।
रवि लामिछानेले ठगे।
रवि लामिछाने गोर्खा मिडियाको, सुन्नु यहाँनिर म भन्छु,
रवि लामिछानेले त्यो प्रमाण आफूले ल्याएर मैले ऋण ल्याएँ सहकारीबाट र मैले सहकारीको पैसा डुबाएँ भन्ने स्थिति छ, अथवा त्यो कम्पनीमा आयो, कम्पनीबाट उहाँले चलाउनु भयो, कम्पनी ऐन अन्तर्गत उहाँले विपरीत काम गर्नुभयो कम्पनीमा, तर उहाँले सहकारीबाट प्रत्यक्ष पैसा ल्याएर सहकारी नै डुबाउने गरी उहाँले लुट्नुभयो, सहकारी ठग्नुभयो।
ए हेमजी, तपाईँले यो मिडिया चलाइरहनु भएको छ, सुन्नु सुन्नु सुन्नु, सहकारी ऐनको कुरा विषय होइन नि, सुन्नु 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 एउटा कुरो तपाईँको यहाँ सुन्नुहोस् है, रवि लामिछाने स्मार्ट ठग हो, स्मार्ट ठग।
सहकारी ऐन तपाईँलाई थाहा छ? सहकारी ऐन अन्तर्गत होइन, तपाईँ ऐन थाहा छ? सहकारी ऐन अन्तर्गत कसलाई
स्मार्ट ठगले के गर्छ भन्नु छ भन्दा सबै कुरा प्रपञ्च मिलाएर ठग्ने हो कि, त्यो ठगीको खास भन्ने नि प्रमाण पनि हुँदैन। यो कुरा क्लियर हुनुहोस् तपाईँ, सुन्नुहोस् है, सुन्नु न, त्यो तपाईँको चाहिँ सुन्नु, ठगीको प्रमाण पनि हुँदैन, यो सबै प्रपञ्च मिलाएर ठग्ने हो।
यो भनेको त्यो धनराजको हकमा हुन्छ? धनराजको हकमा, धनराज गुरुङको हकमा हुन्छ कि हुँदैन? मलाई यति भनिदिनुहोस् पशुपतिजी।
स्मार्ट तपाईँको चाहिँ त ठग हो रवि लामिछाने।
त्यसो भए त स्मार्ट ठग त यहाँ त धनराज गुरुङको हकमा बढी हुन्छ होला।
र तपाईँको सुन्नु न,
श्रीमतीलाई सहकारी ठगाउने, पैसा आफू खाने।
अनि निकिता पौडेलको हकमा हुन्छ हुन्न भनेको के, त्यो विषय चाहिँ निकिता पौडेलको हकमा हुन्छ कि हुन्न? धनराजको हकमा भयो अरे, ल एकछिनलाई माने, ओके तपाईँले भनेको कुरा,
त्यसमा तपाईँ गृहमन्त्री तपाईँको हुनुहुन्छ, गृहमन्त्री किन छानबिन भएन?
तर निकिता पौडेलमाथि यो कुरा लागु हुन्छ कि हुन्न हेमजी?
गृहमन्त्री तपाईँको हुनुहुन्छ, सरकारमा तपाईँहरू हुनुहुन्छ, कारवाही गर्नुहोस् न त।
मलाई यति कुरा भनिदिनुहोस् त ल।
निकिता पौडेललाई कारवाही गरे खोइ, तपाईँले कारवाही गर्नुहोस्।
होइन, तर सुन्न, फौजदारी होइन, फौजदारी मुद्दामा के हुन्छ भन्दा जसले गल्ती गरेको छ, जो अपराधी हो, जो दोषी हो नि, उसैमाथि कारबाही हुन्छ, अनुसन्धान हुन्छ।
होइन, तपाईँहरूले कारवाही गर्नु पर्यो।
र आज त्यही अनुसन्धान रवि लामिछाने भएको
त्यसो भए सिआइबीले किन धनराज गुरुङलाई 2 घन्टाका लागि बयान बोलायो, अझ दोस्रो दिन पनि बोलायो
होइन। त्यो त सुन्नु न, त्यो मितरी सहकारी सुन्न, त्यो मितरी
रवि लामिछानेको दबाबमा? त्यसो भए रवि लामिछाने मात्रै समात्ने, तपाईँका धनराजहरू किन बचाउने भन्दा त्यो फर्मालिटी पुरा गर्नलाई हो।
होइन होइन होइन, त्यो पनि होइन, फर्मालिटी पुरा गर्नको लागि नै होइन। मितरी सहकारीको खाताबाट धनराज गुरुङको खातामा पैसा गएको छ कि छैन त्यो कुराहरू त चेक गर्नु पऱ्यो नि त। त्यो कानुनले तपाईँ चाहिँ त ऐनले, सहकारी ऐनले कहाँ कहाँ चाहिँ त तपाईँको चाहिँ त दोषी देखाउने प्रमाण भेटिन्छ कि भेटिन्न भनेर त यत्रो विषय आइसकेपछि त सिआइबीले अनुसन्धान गर्ने कुरा त के ठुलो कुरो भयो त? उहाँले त अनुसन्धान गर्नुहुन्छ नि त,
होइन, तपाईँले भने जस्तो उहाँ त जोडी नै नपर्ने हो। त्यसो भए यो त हल्ला मात्रै फैलाइयो, यो त खालि
होइन होइन। यो त तपाईँको चाहिँ त एउटा नेपाली काङ्ग्रेसको उपसभापति भएको नाताले मात्रै नाम जोडेर बदनाम गरिएको, यो कुरामा त म क्लियर छु। र म जनतालाई पनि म जनतालाई पनि म क्लियर रूपमा म भन्न चाहन्छु, यसमा चाहिँ त मैले जतिसुकै ठुलो मूल्य चुकाउन परे पनि यो कुरामा धनराज गुरुङको विषयमा त नाम जोडेर बदनामै गरिएको, यसमा म क्लियर छु।
नाम जोडेर बदनाम गर्न खोजियो। हस्, अब अन्तिममा यो सरकारले गरेका काम तपाईँले अघि भन्नुभयो, अब अन्तिममा जाँदा जाँदै सरकार चौरासम्म गइरहन्छ भनिरहँदा सरकारले के आशाको दियो बाल्छ? विश्वस्त हुनुहुन्छ?
होइन, यो सरकारले तपाईँको आशाको दियो बाल्नुपर्छ। र तपाईँ
बाल्नुपर्छ, त्यो हामीलाई पनि लाग्छ, तपाईँलाई पनि लागिरहेछ, तर सत्तामा तपाईँहरूकै पार्टी छ,
होइन, तपाईँको के छ भन्नुहुन्छ भन्दा मैले सुरुमै भने नि त, जसरी तपाईँले सुरुमा प्रसङ्ग उठाउनु भयो र तपाईँको चाहिँ त मैले यो सिटमा बसिसकेपछि जसरी मैले यहाँ तपाईँले सोधेको क्वेसनको उत्तर म दिइरहेको छु, बोलिरहेको छु नि, यी विषयहरूमा तपाईँ जाँदा सरकार अहिले चाहिँ त एउटा डेलिभरी दिनपर्छ, जनतालाई चाहिँ त हामीले डेलिभरी दिनपर्छ भन्ने पक्षमै छ।
बाल्छ कि बाल्दैन त्यति भनिदिनुहोस्।
तर अहिले सरकार तपाईँ जाँदा के विषयमा त्यति धेरै अल्मलिएको हो कि जस्तो पनि देखिन्छ। कतै सरकार ढल्यो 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 भने जस्तो ढल्ने लागेको त होइन भन्ने पनि बजारमा चाहिँ चर्चा त छ नि त। तर सरकार ढल्दैन। नेपाली कांग्रेसको नेता इमान्दार हुनुहुन्छ, उहाँले चाहिँ त इमान्दारपूर्वक उहाँले चाहिँ त जुन सहमति गरेको छ त्यो सहमतिमा उहाँ कटिबद्ध हुनुहुन्छ, उहाँ निरन्तर अगाडि बढ्नुहुन्छ। र यो सरकारले तपाईँ चाहिँ त जनताले डेलिभरी दिनपर्छ। र हिजो यहाँ सुन्नुहोस् है, यो देशलाई दुईटा ठुला शक्ति आज एक ठाउँमा मिलेर चाहिँ त पनि भोलि काम गर्न सकेनन् भने त्यो कुरा जनताले हेर्छन्, त्यो आफ्नो ठाउँमा छ। र तपाईँको चाहिँ यस्ता यी चटकेहरू जुन अहिले यो सरकार यो पार्टीमा तपाईँ चाहिँ त खोलेर चटक देखाउनको लागि जुन आइरहेका छन् नि, यिनीहरूलाई पनि तपाईँ चाहिँ त केही कुरा यिनीहरूले पनि बुझ्नुपर्छ। के कुरा बुझ्नुपर्छ भन्दा हिजो माओवादीले 64 सालमा चाहिँ त 121 सिट जित्ने बित्तिकै र समानुपातिकमा हर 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 भोट ल्याउने बित्तिकै पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाल, गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाल हुँदै गर्दाखेरिमा रुकमान्द कटुवालमाथि नेपाली सेनामाथि कसरी उहाँले कु गएर चाहिँ त आफ्नो सेनापति बनाउन खोज्नु भएको थियो, त्यो बेलामा कसरी रोकेको? आज देश कतातिर जान्थ्यो? त्यो अवस्थामा हामीले छोडेको भए, कांग्रेस एमाले एक ठाउँमा नभएको भए, नमिलेको भए आज देश कतातिर जान्थ्यो हेमजीमालाई भन्नुहोस् त। यी सबै विषयलाई पनि कांग्रेस एमाले यो देशलाई बचाएको छ।
तपाईँहरूले गरेको योगदानलाई सम्मान छ।
यो देशलाई सुन्नु सुन्नु र अहिले सुन्नु है, र अहिले सुन्नु, यी चटकेहरूले पनि भोलि चटक गर्दै गर्दाखेरि जनता त अहिले केही चटकेहरूको पछाडि पनि छन्, केही भेडा जमातहरू पनि त्यहाँ छन् होइन।
अब योभन्दा अगाडि जान सकिने अवस्था
ती भेडा जमातहरूले पनि के बुझ्नु पर्यो भन्दा कतै यो देशलाई भोलि युक्रेन बनाउनु त होइन भन्ने विषयमा पनि कांग्रेस एमाले त्यसमा चाहिँ त राम्रोसँग विचार गरेको छ, सोचेको छ। र भोलि आज तपाईँ जाँदा युक्रेनमा एउटा हास्य कलाकारलाई चाहिँ त देशको जिम्मा लगाउँदाखेरि आज युक्रेनको अवस्था के भयो, त्यहाँको देशको अवस्था के भयो, त्यहाँको जनताको अवस्था के भयो? यहाँ त तपाईँ जाँदा नेपालमा त कस्तो भइदियो परिस्थिति भन्नुहुन्छ भन्दा हेमजी, यहाँ भन्नै पर्ने कुरा छुटेछ, म सटिकमा भन्छु।
सटिकमा।
यहाँ त कोही मान्छे गीत एउटा बजारमा राम्रो चल्यो भने ओहो यो गीत कति राम्रो चलेको, यसलाई त अब मन्त्री बनाउनुपर्छ। अहिले तपाईँको चाहिँ त के अरे हाम्रो दुर्गेश थापाको गीत चलिरहेको छ, अब भोलि कुनै दिन दुर्गेश थापालाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने खालको यहाँ जमात भयो कि, यस्तो खालको भाष्य सिर्जना गर्न थालियो कि यहाँ कुनै कलाकारले हिरोले राम्रो चाहिँ त फिल्म चल्यो, उसको चाहिँ त राम्रो फिल्म उसले अभिनय राम्रो गर्यो अनि त्यो फिल्म चल्यो भने ओ उसलाई त राष्ट्रपति बनाउनुपर्छ। हास्य कलाकार मदन भण्डारी एकताका आएको थियो नि त, मदन भण्डारी के अरे हरिवंशलाई, मदन कृष्णलाई राष्ट्रपति उपराष्ट्रपति बनाउनुपर्छ, धुर्मु सुन्तलीलाई चाहिँ त गृहमन्त्री बनाउनुपर्छ अथवा चाहिँ त प्रधानमन्त्री बनाउनुपर्छ। यस्तो किसिमको त यहाँ चटकहरू त आइराखेको हुन्छ कि यसलाई रोक्नको लागि पनि, यस्ता चटकेहरूलाई रोक्नको लागि पनि कांग्रेस एमाले को साथ चाहिन्छ र कांग्रेस एमाले मिल्नुको विकल्प छैन। र यो सरकार कांग्रेस एमाले नै यो देशलाई निरन्तर अगाडि बढाउँछ र कांग्रेस एमाले नै यो देश बनाउँछ।
हस्
यसमा तपाईँ ढुक्क हुनुहोस्, निर्धक्क हुनुहोस् र यस्ता चटक चटक गर्नेहरूबाट देश पनि बन्दैन र जनताले पनि केही पाउँदैन।
हस्, thank you so much. कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, हस् धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग कुराकानीका लागि हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता पशुपति पोखरेल। उहाँसँग गरिएको संवादसँगै आजलाई कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी सब बिदा चाहन्छौँ। नमस्कार।